कति गर्मी हो यार यो ठाउँ त, ओभरै गर्मी छ कि। यहाँ मान्छेहरू आउनु भएको छ होइन यहाँ घुम्नको लागि। अब टिकट सिकट बनाउनु भएको छ अगाडि। अनि अब मेरो बुढीको नि यसो एक दुईवटा फोटोसोटो खिचेर। अनि गर्मी छ, बाहिर निस्किन सकिन्न। घाममा अहिले भर्खर शीतलमा थियो, अहिले घाममा भइसक्यो। आइसक्रिम एकैछिनमा भर्खर भर्खर पग्लिन थालिसक्यो, त्यस्तो ओभर गर्मी छ क्या। सो फेरि पनि हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ म पनि सन्चै आरामै छु होइन। अनि आज चाहिँ फेरि हामीहरू चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ बाटुली पोखरी जाँदैछौँ होइन। अनि बुढीले राइड हानिरहेको छ चाहिँ, अनि म चाहिँ पछाडि बसेर भ्लग बनाइरहेको छु होइन। अनि अब हामी यहीँ नजिकै बसेर पनि हाम्रो यहाँ नजिकै पर्छ नि त, घरबाट धेरै टाढा पनि पर्दैन। अनि सबैजना गइराख्नु भएको छ, अनि कस्तो छ त भनेर यसो हामी चाहिँ अब देखाइरहेको छौँ होइन। अनि कस्तो लाग्छ अब त्यहाँ गएपछि तपाईँहरूलाई सिन पनि देखाउँछु मैले है। अनि त्यहाँबाट अब फोटोसोटो खिच्ने, अब के हुन्छ विचार होइन। त्यहाँ जे होस् टाइम पास रमाइलो लागि खासरी नै। अब हेरौँ के हुन्छ नहोस्, बाटो भेट्नुपर्ने हुन्छ है त। अब यहाँबाट चाहिँ सायद मैले चलाउँछु होइन, अनि किनकि मैले भ्लग गर्नुपर्ने हुन्छ नि त। यो राख्न राम्रोसँगले हुन्छ कि फेरि क्यामेरा खसेर फुट्यो भने आउँछ। अनि अब त्यहाँबाट घरबाट यहाँसम्म चाहिँ ल्याइ बुढीले यो ठाउँ छ होइन। अनि हामी यहाँबाट चाहिँ अगाडि निस्किनु पर्ने हुन्छ। त्यही भएर अब एकछिनमा म राइड हान्छु अनि भ्लग पनि बनाउँछु होइन। त्यही भएर चाहिँ अनि बुढीलाई मैले चेन्ज लाग्यो, अनि आउँदाखेरि तिमी चलाऊ भनेर भनेको कि। टक्क स्कुटरमा पनि बसेँ। अनि यो चाहिँ मेरो पहिलो मोटो भ्लग हुन्छ कि स्कुटरमा चाहिँ होइन। अनि मैले पहिला पहिला बाइकमा गर्थेँ नि त। अनि मेरो बाइक चाहिँ मैले बेचेर अनि मैले यो चाहिँ स्कुटर लिएको छु होइन, एभिएटरको। अनि खास गरी यो बुढीलाई किनिदिएको मैले चाहिँ। अब म बाहिर जानुपर्ने भएको हुनाले चाहिँ मैले मेरो बाइक बेचेर अनि मैले चाहिँ यो स्कुटर लिएको हो होइन। हामी चाहिँ फाइनली अब बाटुली पोखरी जाँदैछौँ। अनि अहिलेसम्म त आएको छैन होइन। अब हामी जान्छौँ, अनि त्यस पछाडि त्यहाँबाट यसो एक दुईवटा फोटोसोटो भिडियो सिडियो बनाएर चाहिँ अनि फेरि फर्किनु पर्ने हुन्छ होइन। अनि के कस्तो छ अब गइदिउँ न त, आज छुट्टीको दिनमा बुढी नै घर बसेको। अनि अब म पनि अब काममा गएको छैन नि त, मैले पनि काम छोडेर बसिसकेको छु। अनि त्यही भएर आज मेसो मिलेको बेला चाहिँ जाऊँ यसो घुम्न भनेर चाहिँ, अनि मौसमले पनि साथ दिएको छ होइन। त्यही भएर चाहिँ हामी चट्ट पारामा राइडमा निस्क्यौँ। जङ्गल यार डेन्जर छ नि है। यहाँबाट हो क्या जाने?
होइन, त्यो हो कि के हो?
है
त्यो।
दाइ, यो बाटुली जाने कताबाट हो?
यहाँबाट जानुभयो भयो 3 किलोमिटर।
3 किलोमिटर।
यो तार छ, यो बाटो यो तार जानु।
ए हस्। अब यताबाट चाहिँ दामी पिच रहेछ, अनि त्यहाँबाट चाहिँ हामी सरर पारामा जानुपर्ने हुन्छ अब। यस्तो मजा कुदाउन नि मजा हुन्छ क्या फेरि होइन मान्छे? यस्तोमा चलाउनु बेग्लै मजा हुन्छ क्या। सलल्ल हेर्न कति आनन्द शीतल के, यस्तो मजाको बाटो छ होइन। पिच छ, अलिकति अगाडि चाहिँ ग्राभेल छ, अनि सामुदायिक वन हो यो होइन बाटो त। हामी अब करिब करिब आउनु लागिसक्यो होला होइन। पहिलोचोटि हो हामी यता चाहिँ आएको होइन। अब पहिला पहिला त हिँडे होला, तर थाहा थिएन बाटुली भनेर चाहिँ। अनि पछि अलिकति फेमस भयो क्या यो बाटुली पोखरी चाहिँ। यस्तो हेर्न त्यो बादलहरू पनि कस्तो दामी देखेको के। यस्तोमा भिडियो बनाउन चाहिँ बबाल दामी हुन्छ कि, सिनेमेटिक सर्ट हान्न चाहिँ होइन अलिकति बबाल आउँछ कि, किन भन्दाखेरि बादलहरू राम्रो देखिन्छ नि त। फुलको बगैँचामा राइनो कुन आयो त, हेर्नु कस्तो दामी बाटो के। यही त हो नि बाटुली पोखरी।
ल गाइजहरू, फाइनल्ली हामी बाटुली पोखरी पनि आइयो। अब यहाँ के सिस्टम हो, कता राख्ने हो स्कुटर? शीतलमा राख्नु पऱ्यो नि स्कुटर।
यहीँतिर राख्नु।
ऊ त्यो घुमाएर राखिदिउँ न, अहिले निकाल्न पनि सहिलो हुन्छ नि।
फुलै हो, फुलै हो क्या।
यही हो गाइज बाटुली पोखरी, यो सबै बाटुली पोखरी चाहिँ। फाइनली हामी चाहिँ बाटुली पोखरीको गेटमा आइसकेको छौँ। अनि स्कुटरलाई चाहिँ मैले यहाँ पार्किङ गरिदिएको छु। यो साइडमा चाहिँ तपाईँको यो साइड हो कि फुल देखेको छ नि, यसैलाई भन्दो रहेछ बाटुली पोखरी। अनि हेरौँ अब भित्र के कस्तो छ होइन, कतिको रमाइलो छ, कतिको माहौल छ, के यस्तो छ होइन। अनि हामी एकछिन भित्र गएपछि अनि हेर्नुपर्ने हुन्छ। अनि फोटोसोटो खिचेर हामी धेरै बसिन्न, अनि एकछिन बसेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी निस्किनुपर्ने हुन्छ। अनि अन्त बुढी छ होइन, अनि बुढीको इच्छामा चाहिँ आएको खास गरी म चाहिँ होइन। अनि बिदामा बसेको भएर चाहिँ अनि जाऊँ न त्यसो घुम्न भनेर निस्केको, नभए खासै आउने मन चाहिँ छैन मेरो, त्यही पनि अब बाध्यताले उसको लागि भन्ने आएको कि। मेरो भित्र छिरिसक्यो। अनि एकजनाको टिकट कति, 25 रुपियाँ है? कति रुपियाँ टिकट? 25 रुपियाँ। यहाँ घुमेको चाहिँ भनौँ न दुईजनाको 50 रुपियाँ। अनि यस्तै रहेछ। अब के अब हेर्ने खै, यही फुल हेर्ने। अनि एकछिनपछि हामी फेरि फर्केर जाने। देख्यो बाटुली पोखरी? ए बाटुली पोखरी भनेको ल राम्रोसँग हेर अनि हिँड फर्क्यो। हाम्रो चितवनको भाइरल प्लेस भनेर चिनिन्छ यसलाई चाहिँ होइन, भाइरल ठाउँ हो यो चाहिँ बाटुली पोखरी। अनि खासै धेरै फुल चाहिँ रहन्छ, अब मान्छेले टिपिसक्यो है के हो है, खासै रहन्छ अलिअलि छन् मान्छेको भिड। आज फेरि शनिबार अलिकति भिड हुन्छ अरे यहाँ। अनि आज खासै अब बिदा छैन नि त, सरकारी बिदाहरू छैन, स्कुलहरू बिदा छैन। अनि त्यो भएको हुनाले चाहिँ खासै मान्छे चाहिँ नहुँदो रहेछ। तर गर्मी चाहिँ के अरे ओभर गर्मी छ, अब यहाँ बसेर नि साध्य छैन होइन, के गर्ने यहाँ खै। अब यसो हेर्ने, फुल हेर्ने अनि जाने काम मात्र रहेछ यहाँ चाहिँ। ठिकै लाग्यो जे होस् रमाइलो, खुल्ला ठाउँमा मान्छेहरू आउनुभएको छ होइन यहाँ घुम्नको लागि। अब टिकटक सिकटक बनाउनु भएको छ अगाडि। अनि अब मेरो बुढीको नि यसो एक दुईवटा फोटोसोटो खिचेर अनि निस्किनु। कति गर्मी हो यार यो ठाउँ त, ओभरै गर्मी छ कि यहाँ चाहिँ होइन। अनि अलिअलि फोटो पनि खिच्यो हामीहरू। अनि अब त्यहाँ फोटो हालेर एकछिनमा निस्किनु पर्ने हुन्छ फोटो। अनि क्यामेराबाट पनि फोटोसोटो खिच्यो। अब गर्मी छ यहाँ, धेरै बसेर पनि सकिँदैन होइन,
तर यो ठाउँ लास्टै गर्मी हुन्छ।
गर्मी छ नि लास्ट गर्मी नि। अनि धेरै बस्न सकिएन किनकि गर्मी भएको हुनाले चाहिँ धेरै बस्न सकिएन। त्यो गाइस जे होस् रमाइलो भयो। अब बुढीको इच्छा थियो आउने बाटुली पोखरी जाने, त्यो सपना पनि पुरा भयो फाइनली होइन। अब काम छैन, अब घरै गएर बस्नुपर्ने हुन्छ। गर्मी छ, बाहिर निस्किन सकिन्न। घाममा अहिले भर्खर शीतलमा थियो, अहिले घाममा भइसक्यो। आइसक्रिम एकैछिनमा भर्खर भर्खर पग्लिन थालिसक्यो, त्यस्तो ओभर गर्मी छ क्या। फाइनल्ली घर पनि आउन आउन आँटिसक्यो। हामी जङ्गल छेउकै आसपासमा छौँ। अब यहाँबाट हाम्रो घर भनेको 5 मिनट लाग्छ। अनि बुढीले चढेर आएको छ अहिले चाहिँ होइन। अनि त्यस पछाडि अब हामी यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट गइन्छ हामी। यहाँबाट गइसके पछाडि चाहिँ भनौँ न अब एउटा भिडियो बनाइदियो भनेर चाहिँ बनाएको होइन। अनि यस्तो दामी सिन, पछाडिको सिनहरू चाहिँ बबाल आएको भएर बनाइदिएको मैले। अनि उहाँहरू देख्न सक्नुहुन्छ प्लेन उडिरहेको छ। वाउ, क्या सिन है, क्या सिन है
टक्क रोकेर अनि त्यहाँदेखि सर्लक्क आएर अनि बनाउनु पाएको।
भन्नाले कस्तो रोकेर भन्नाले